गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। के गर्दै हुनुहुन्छ यहाँहरू? यहाँहरूकोतिर के कस्तो मौसम छ, यहाँहरूको हालखबर के छ, मलाई यहाँले बताउन सक्नुहुन्छ। osnepal.com यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ। osnepal.com को यो फेसबुक लाइभ पेज मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र विभिन्न ठाउँहरूबाट हामी विभिन्न कार्यक्रमहरूका साथमा यहाँहरू समक्ष उपस्थित हुँदै आएका छौँ। र यो कार्यक्रम तपाईँको आजको राशिफल स्वर्णिम प्रभातको यो शुभ व्यवसाय, शुभ पल, शुभ घडीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँको हरेक पल शुभ रहोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन घडी र पलामा हजुरको दिन सुखमय रहोस्, शुभ बितोस्, यही शुभकामना छ। हामी जसले राष्ट्रलाई आफ्नो जीवनमा सबैभन्दा अगाडि राखेर सोच्छ, सबैभन्दा ठूलो महत्व दिन्छ, त्यो राष्ट्रवादी हो भन्ने लाग्छ मलाई। धर्ममा सबैभन्दा पहिलो राष्ट्रिय धर्म हो, त्यसपछि आफ्नो वैयक्तिक धर्म जस्तै हिन्दू हो, मुसलमान हो, सिख, इसाई आदि धर्म। देवहरूमा पहिला राष्ट्रिय देव मान्दछ नि, उनी राष्ट्रवादी हो जस्तो लाग्छ मलाई। त्यसैले हामीले राष्ट्रलाई सम्मान गर्नुपर्ने हुन्छ। पहिला वैयक्तिक, पारिवारिक या आर्थिक हितहरूमध्ये प्रथम राष्ट्रहितलाई मान्नु तथा प्रेम, राष्ट्र प्रेमलाई प्राथमिकता दिनु प्रत्येक नागरिकको चाहिँ कर्तव्य हो जस्तो लाग्छ मलाई र प्रत्येक नागरिकको मूल धर्म पनि जस्तो लाग्छ। यहाँलाई के कस्तो लाग्छ? आजको दिन घडी र पला तपाईँको लागि सुखमय रहोस्। ओएस नेपालको लागि राशिफल तयार गर्नुभएको छ ज्योतिष दुर्गा प्रसाद भण्डारीले। हजुरकै ग्रह गोचरलाई हेरेर हामी राष्ट्रवादी बन्ने प्रयास गरौँ। राष्ट्रमा चुनाव लागिरहेको छ है। हामी के भन्छौँ, प्रत्येक नागरिकको मूल धर्म राष्ट्रलाई प्रेम गर्नु हो, प्रेम गर्ने गर्नुहोस्। जसले राष्ट्र धर्मलाई नै सर्वोपरि ठान्छ, देश प्रेम नभएको व्यक्तिले चाहिँ कहिले पनि प्रेम चाहिँ गर्दैन कसैलाई पनि जस्तो लाग्छ मलाई। हामी खुसी खोज्नको लागि टाढा टाढा जाने गर्छौँ। खुसी खोज्नको लागि जीवनमा टाढा तपाईँ कहिले पनि नजानुहोस्। खुसी तपाईँले घरभित्र प्राप्त गर्नुहुन्छ, अरूको सहयोगमा प्राप्त गर्नुहुन्छ। एउटा मान्छे रहेछ, एउटा चाहिँ ठुलो भेला रहेछ। भेलामा चाहिँ एउटा व्यक्तिले, विद्वानले व्यक्ति 50-60 जनाका समूहमा रहेका व्यक्तिहरूलाई ज्ञान दिइरहेको रहेछ। त्यतिकैमा चाहिँ साउन्ड बन्द गरेछ जुन विद्वानले, र उसले चाहिँ सबै व्यक्तिलाई आफ्नो नाम लेख्न लगाएछ कागजमा। हेर्नुहोस् है, कागजमा नाम लेख्न लगायो अनि त्यसपछि एउटा ठुलो कोठामा लगेर जसले नाम लेखेका छन् त्यो कागज लगेर फाल्न लगायो। अनि आए ती सबै कागज फालेर र कोठामा आइसकेपछि फेरि उसले भन्यो कि जाऊ अब आफ्नो आफ्नो नाम भएको कागज चाहिँ लिएर आऊ, तिमी आफ्नो आफ्नो नाम भएको कागज लिएर आऊ भनेर उसले पठायो। र आफ्नो आफ्नो नामको कागज लिनलाई 50-60 जनाको मान्छे एकैचोटि कोठामा छिरे। खोज्दा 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 गरे कसैले कसैको आफ्नो नाम भेटाएनन्। त्यसपछि निराश भएर फर्केर आए। विद्वानले भन्यो गम्भीर हुँदै, के तिमीहरूले आफ्नो नाम भेटाएनौ? उनीहरूले भन्यो त्यति भिडमा त्यत्रो मान्छेको जमातमा कसरी भेट्नु, अह भेटाइएन। त्यसपछि विद्वानले भने ल ठिकै छ, अब जाओ भित्र एकचोटि अनि जसले जसको नाम भेट्छौ त्यो कागज लिएर आओ। त्यसपछि भित्र गए अनि सबैले एक एकवटा कागज टिपेर लिएर आए। बाहिर आएर चाहिँ फलानुको नाम भन्दै बोलाउन थाले र एकले अर्काको एकले अर्काको कागज दिए। सबैको नाम 3 मिनट 2 मिनटको भित्रमा चाहिँ सबैको नाम प्राप्त भयो। ल हेर्नुहोस् त, मैले भन्न खोजेको मुख्य कुरा हामी आफ्नै लागि बाँच्ने गर्छौँ, आफ्नै लागि गर्ने गर्छौँ, तर आफ्नो लागि गर्दा कहिले पनि प्राप्त हुँदैन। अरूको खुसीको लागि जिउनुहोस्, अरूको लागि बाँच्नुहोस्, अरूको लागि काम गर्नुहोस्, आफ्नो लागि सोचेर नगर्नुहोस् त। तपाईँले त्यो चिज चाँडै प्राप्त गर्न सक्नुहुन्छ, छिट्टै प्राप्त गर्नुहुन्छ। हामी खुसी खोज्दै खोज्दै हिँड्छौँ, तर अरूको खुसीमा हाम्रो खुसी छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, कसैको बाटोमा चाहिँ खाना नपाएको छ भने उसको खुसीमा आफ्नो खुसी खोजेर एक छाक खाना दिनुहोस्, तपाईँलाई असीम आनन्द प्राप्त हुन्छ। कसैले लाउन पाएको छैन भने उसको खुसीमा खुसी खोजेर दिनुहोस्, कति असीम आनन्द प्राप्त हुन्छ, हैन? त्यही भएर चाहिँ हामीले खुसी खोज्नको लागि पहिला अरूको सेवा गरौँ, जस्तै मेरो देशको राष्ट्रको सेवा गरौँ, समाजको सेवा गरौँ, परिवारको सेवा गरौँ, छरछिमेकको गरौँ। तिनैको सेवामा, तिनैको खुसीभित्र तपाईँको असीम खुसी लुकेको हुन्छ। पहिला राष्ट्रको, त्यसपछि ईश्वरको अनि माता पिताको र गुरुको पूजा गर्न सिक्नुहोस् तपाईँ।
र गर्ने गर्नुहोस् पनि। वन्दनाहरूमा पहिला राष्ट्रिय वन्दना गर्नुहोस्, ध्यानहरूमा प्रथम राष्ट्रिय ध्यान गर्नुहोस्, चिन्तन गर्नुहोस्, चिन्ताहरूमा पहिला राष्ट्रको चिन्तन र चिन्ता गर्नुहोस्, काममा प्रथम देशको काम गर्नुहोस्। स्वदेशी स्वाभिमान भएको व्यक्ति नै राष्ट्रियवादी हुन्छ जस्तो लाग्छ मलाई। र हामीले राष्ट्रलाई सम्मान र माया पनि गर्नुपर्ने हुन्छ। आज पनि मलाई बोल्न एकदम गाह्रो भइरहेको छ है, अप्ठ्यारो किन मानेर बोल्दै हुन्छ भन्दै हुनुहुन्छ। र चाहिँ मैले तपाईँलाई भने यस्तै यस्तै हो जीवनको कहानी, खुसी खोज्न टाढा नजानुहोस् भने मैले है, यस्तै हो, अरूको लागि पनि बाँच्नुपर्छ। एकपटक एउटा राजालाई त्यस्तै भएछ है, राजाले चाहिँ भेष बदलेर गाउँमा हिँड्दै रहेछ। एउटा बुढो मान्छे चाहिँ आँपको रुख लगाइरहेको छ। राजाले भनेछ, मर्ने बेलामा किन आँपको रुख लगाइरहेको छौ है बाबै? बाले उत्तर दिएछन्, मैले हजारौँले रोपेको आँप खाइसकेको छु भने आफ्नो लागि मैले खान नपाए पनि मैले अरूको सेवाको लागि रोप्नु परेन। जबकि मैले अरूले रोपेको आँप धेरै खाएँ भने मैले पनि त त्यसको मूल्य चुकाउनु पर्यो। हो, अर्काको लागि गर्नु सुख प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो साथीले के लेख्दै हुनुहुन्छ, कर्ण कार्कीजी पहिला गरेर देखाउनु डियर, बोलेर मात्र हुँदैन भनेर लेख्दै हुनुहुन्छ। मलाई के लाग्छ भने बोलेर पनि हुन्छ कहिलेकाहीँ है, कसैलाई सिक दिनु पनि राम्रो हो र म गर्छु पनि है साथी। यहाँलाई छ हाम्रो जितजी, सुचनजी, पुष्पाजी, बाबुजी, सुजन, हाम्रो प्रेमजी, त्यस्तै गरेर हाम्रो बोहराजी यसले मेसेज लेख्नु भएको छ। खेमजी हुनुहुन्छ, महेशजी हुनुहुन्छ, अविनाश प्रदीप लोक आउट हुनुहुन्छ, उत्ताउलो सन्जोग लेख्नु भएको छ, तिमसिना निर्मल शान्ताजी हुनुहुन्छ, सपना हराएको मान्छे, रामजी, राजु, किरण, एसबी, महेश, सरोज, हाम्रो किरणजी, सुशील परदेशी जक हुनुहुन्छ, एलभिजी, टिभिटी, अतीत, बसन्त, साजन कर्ण, भीमजी, गुरुजी, हाम्रो मङ्गल वाइवा, किरण देवराज, धेरैले मेसेज गर्नुभएको छ, सोनम विक्रमजी हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ। म राशिफलतर्फ लाग्न चाहन्छु है। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरको ग्रह गोचरलाई हेरेर हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको छ आजको राशिफल। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल जेठ महिनाको 14 गते आइतबार, इस्वी सम्वत सन् 2017 मे महिनाको 28 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर उत्तरायण ग्रीष्म ऋतु, श्री साके 1938 ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ तृतीया। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल। पहिलो राशि मेष राशि। सरी, माफ गर्नुहोला है। मेष राशि रहेको छ। सार्वजनिक महत्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्ते हुनेछन्। आजको दिन तपाईको समय तपाईकै पक्षमा रहेको छ। आर्थिक व्यवस्थापनका पाटाहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। त्यस्तै गरेर आजको दिन प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद गर्न सकिनेछ। आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। 1 र 5 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ रहेको छ भने कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद जङ्गजी, हाम्रो रमेश यादवजी हुनुहुन्छ, प्रिन्स हुनुहुन्छ, मनु जमन गिरी हुनुहुन्छ, धन्यवाद यहाँलाई पनि, देवराजजीलाई पनि धन्यवाद, हाम्रो किरणजीलाई पनि, गणेशजीलाई पनि, यहाँलाई पनि धन्यवाद छ। साजनजी, उषा किरण, हाम्रो मिक्की हाङ खेवाङ हुनुहुन्छ, घिमिरे तोमास हुनुहुन्छ, अधिकारी प्रकाश काली लेख्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ है हजुरहरूको मेसेजको लागि। हामी राशिफलमा छौँ। दोस्रो राशि वृष राशि। प्रशंसकहरू बढ्नेछन् आज भने प्रेम बन्धनमा बाँधिने सम्भावना पनि रहेको छ आजको दिन हजुरको लागि। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। आफन्त, साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। आज पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन प्राप्त गर्ने अवसर प्राप्त हुनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेका लागि आजको दिन उत्तम रहेको छ। ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। सेतो रङ शुभ रहेको छ भने पश्चिम दिशा हजुरलाई शुभ दिशा रहेको छ। 2 र 6 आजको दिन हजुरलाई शुभ अङ्क।
हजुर, धेरै धेरै धन्यवाद छ निर्दोष योन्जनजी हजुरलाई, रमेशजीलाई पनि धन्यवाद छ, सञ्जीव, सुमित, दीपक, सागर, इन्द्र सबैलाई धन्यवाद छ यहाँलाई पनि गुड मर्निङ। विकासजी thank you so much. मिथुन राशि तेस्रो राशि, राजनीति सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आजको दिन अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले प्रसन्न रहनेछ। आज तपाईलाई सबैतिरबाट सहयोग प्राप्त हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू पनि खुसी हुनेछन्। आजको दिन हजुरसँग नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन पनि खुसी रहनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो रहनेछ आजको दिन। लागु अब कर्कट राशितर्फ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। कर्कट राशि विद्यामा सफलता पाउन अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सिर्जना हुनेछ। समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाईँ आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। आज हजुरलाई 4 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ भने कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हजुर कर्णजी राम्रो छ आज। यहाँलाई पनि धेरै धेरै माया अमरजी मेरो तर्फबाट, कोब्राजी, सन्तोषजी, हाम्रो सन्तोष थापा हुनुहुन्छ, श्रेष्ठजी हुनुहुन्छ, राज एसके, कमल, किरण, भरत, याम परियार, गणेशजी, अतिभूत जिन्दगीमा लेख्नु भएको छ, रमेश मगर हुनुहुन्छ, विष्णुजी, दिलबहादुरजी, राजु हाम्रो गहिरे टी कमन लेख्नु भएको छ, राजजी, प्रमोदजी, मनोज, दीप, नवीन, दीपक, दिलीप, किशोर, कबु, किरण, सुकु, धेरैले म्यासेज गर्नुभएको छ। शेर्पा अभि हुनुहुन्छ, कल्पनाजी हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ यहाँहरूको मायाको लागि। हामी राशिफलतर्फ छौँ। सिंह राशिको पालो अबको क्रममा। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। समस्या तथा चुनौतीको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। आज आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर हुनेछन्। त्यस्तै गरेर आज तपाईँको मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टीका टिप्पणीले अविश्वास पैदा हुन सक्छ, ख्याल गर्नुहोला। 5 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि छैटौँ राशि, व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने आज राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। कन्या राशिलाई निर्णय क्षमतामा आज उच्च सम्मान गरिनेछ। तपाईँको कार्यक्षेत्रमा विवादित विषयहरू हल भएर जानेछन्। शत्रुहरू आफै किनारा लाग्ने हुनाले आज तपाईँको मान इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठ कसिलो भएर जानेछ। कन्या राशि आज गीत सङ्गीतमा विशेष रुचि बढ्ने तथा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सपना हराएको मान्छेजी आज मेरो स्माइल पनि हराएको छ है, बुद्धि बङ्गाराले लगेको छ जस्तो लाग्छ। अब चाँडै बुद्धि आउँदैछ है मेरो। डेभिडजी, रामजी, लक्ष्मणजी, विजयजी, याम परियार, काजी, अमृत, मनोज, आशिष, घनेन्द्र हुनुहुन्छ, सुकमान, गणेशजी, आदित्यजी, किरणजी, विक्रम, वीरेन्द्र, निर्मल, उनी सायद लेख्नु भएको छ, राजजी हुनुहुन्छ, ठाकुर ढकाल हुनुहुन्छ, राजन देवजलन नेवारको छोरो भन्नुभएको छ, धामी नन्दन लेख्नु भएको छ, नवीन्द्र राज विकेटी विकासजी लेख्नु भएको छ, हरिजी खत्रीयाम हुनुहुन्छ, निर्मलजी, देवराज मोक्तानजी, तुलगलीजी, विदुरजी, दशरथ लेख्नु भएको छ, रमेशजी, दानवीरजी, धेरैले म्यासेज लेख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। गुड मर्निङ है हजुरलाई पनि। टिकाजी thank you so much. हाम्रो शुभ खगेन हुनुहुन्छ, आस्था, मिना, सबैलाई धन्यवाद छ। हामी राशिफलमा छौँ है। अबको क्रममा तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। तुला राशि आज कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा आजको दिन तपाईलाई कमीको महसुस हुनेछ। त्यस्तै गरेर आज व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न बढी नै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ भने झन्झटिलो यात्रा हुन सक्छ, ध्यान दिनुहोला। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। आजको दिन 1 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, खैरो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद खेमजी, केटु घिमिरेलाई पनि धन्यवाद छ। हाम्रो किरणजीलाई पनि धन्यवाद है त। शिवराज हरिजी हुनुहुन्छ, Durga David, Rina, I love you too रिनाजी, यहाँलाई पनि है त। हाम्रो वशिष्ठ ऋषि हुनुहुन्छ, रामसिंह, साजन, धर्मेन्द्र, भुवन, हर्क, जनम, हिमांशु, प्रेमजी हुनुहुन्छ है। हाम्रो मदन, ह्यान्सी, केटोरे, सुदीक्षा, दशरथ, सन्तोष, मुस्कान, रूपेश, आदित्य। भजन सुनाउला न अलि पछि है आदित्यजी, अहिले मलाई बोल्नै त गाह्रो भइरहेछ। हामी राशिफलतर्फ छौँ। वृश्चिक राशि अबको क्रममा रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग आज मनमुटाव बढ्न सक्छ हजुरको। सङ्कट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। प्रेम प्रसङ्गमा रमाउने समय नभएकोले आजको दिन टाढै बस्नु नै उचित हुनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अनुहार हेरेर फिडब्याक मैले कसरी दिइरहेको छु त शालिग्राम घिमिरेजी, अनुहार त यहाँ हेर्ने चान्सेसै हुँदैन। अब कति धेरै म्यासेज आएको हुन्छ, नरिसाउनुहोस् न त्यसरी। हौ कहाँ रिसाउन मिल्छ तपाईँ हामी जस्तो मान्छेले है। भाग्यलाई छैन दोषले। धन्यवाद छ यहाँलाई धेरै धेरै है। पढिरहेको छु मैले, जति पनि सकिरहेको छु पढिरहेको छु। आस्थाजी, विजयजी, प्रशान्त, रूपेश, हाम्रो बजरङ्गी लेख्नु भएको छ, रूपेशजी, दीपकजी, बालजी, निर्दोष, लाली कुमार, अन्जान, धनबहादुर, हर्कबहादुर, काजी, यामबहादुर, महबुब लेख्नु भएको छ। सबैको म्यासेज मैले पढिरहेको छु त, सकेसम्म म पढ्दैछु है। भजन सुनाउनुहोस् भन्दै हुनुहुन्छ। भजन के सुनाउनुहोस्, एउटा छ नि, कलियुगको यही हो कि धर्म, बाबुआमा रुँदैछन् घर घरमा, होइन? यस्तै यस्तै बनाउनुपर्छ भजन। धनुराशि रहेको छ अबको क्रममा विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा आज सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। सुदर्शन राख्नु भएको छ। सुदर्शनजी किन नआउनु, तपाईँको नाम पढ्न आयो नि मलाई, कस्तो कस्तो बनाएर लेख्नु भएको रहेछ। धनुराशि छ, फेरि पनि भन्दैछु, विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग यहाँलाई प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। व्यवसायको सन्दर्भमा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ भने आजको दिन यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर पनि प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। 1 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा मकर राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। आजको दिन मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। आज मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। 1 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद कोशिशजी। हाम्रो के श्रेष्ठजी, जगजी, जगन्नाथ, हाम्रो धड्कन हुनुहुन्छ, आस्थाजी हुनुहुन्छ है, देवराज मगर, सन्तोष खड्का, केसी किशोर, दीपक सबु, जीवनजी, गोविन्दजी, जेलीजी, बिबी किङ हुनुहुन्छ, बुद्धिराम हुनुहुन्छ, जीजी, दिल कृष्ण हुनुहुन्छ, रूपेश, रचु, किशोर, सबैलाई धेरै धेरै धन्यवाद रहेको छ। दशरथजी, नेहा कटुवालजीलाई पनि धन्यवाद छ। कुम्भ राशितर्फ म लाग्न चाहन्छु। कुम्भ राशि, आजको दिन हजुरको लागि समय रहेको छ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सोचे जस्तै आज पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ हजुरलाई। प्रेम प्रसङ्गमा एकअर्काबीच सामान्य मनमुटाव हुन सक्छ, सजग रहनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ भने व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ आजको दिन। 3 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। बासनाजी, कार्यक्रम रेकर्ड हुन्छ, एकैछिनमा हेर्नुहोला अब है त। धन्यवाद अर्जुन, राजु, सुमीजी, राई सुबिन हुनुहुन्छ, सबैलाई धन्यवाद छ है त। विकासजीलाई पनि धन्यवाद, विवशजीलाई पनि, बिलोनलाई पनि। अन्तिम राशि मीन राशि, आत्मीय मित्र तथा आमासँग छुटिएर यात्राको टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ हजुरलाई। आजको दिन ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी भएका छन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ हजुरले। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। 8 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ भने कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ हामी भन्ने गर्छौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर हामी कार्य व्यवसायमा अगाडि बढौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। म अबको लागि चाहिँ म जान्छु है आज। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोड्नुहोस् है। मैले अघि नै भने नि, नातामा प्रथम देशसँग नाता होस्। यदि कोही नातेदार देशलाई माया गर्दैन उसँग पनि तपाईँ आफ्नो नाता तोडिदिनुहोस्। जसलाई राष्ट्रको माया छैन भने उसँग तपाईँको सम्बन्धको कुनै अर्थ पनि रहँदैन। स्वच्छता र स्वस्थतामा पनि प्रथम देशको स्वच्छता र स्वस्थतामा ध्यान दिनु। समाज त्यसै स्वस्थ बन्छ, व्यक्ति आफै स्वस्थ बन्छ। देशै स्वस्थ रहेपछि हामी स्वस्थ नहुने कुरै आउँदैन, हो कि होइन भन्नुहोस् त? समृद्धिमा पहिला देशको समृद्धि होस्, विकासमा प्रथम राष्ट्रको विकासको लागि जसले प्रयास गर्छ उनी सच्चा राष्ट्रवादी हो। र आफ्नो गाउँको लागि, ठाउँको लागि, समाजको लागि, राष्ट्रको लागि लड्नको लागि जो तत्पर व्यक्ति छ, चाहे त्यो राप्रपाको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्, चाहे अन्य साझा पार्टी होस् या त विवेकशील होस्, जुनसुकै पार्टी होस्, यदि राष्ट्रको लागि सोच्ने, समाजको लागि सोच्ने, गाउँको विकास गर्न सक्ने व्यक्ति छ भने उसैलाई भोट दिनुहोस् तपाईँ। शिक्षामा जसले स्वदेशी शिक्षालाई महत्व र श्रेष्ठता मान्छ त्यो व्यक्तिलाई तपाईँ छान्न र चुन्न समर्थ रहनुहोस् यसपालि। त्यही नै राष्ट्रवादी व्यक्ति हो। भाषाहरूमा जसको जीवन, आचरण र व्यवहारमा राष्ट्रभाषा प्रथम स्थानमा आउँछ ऊ राष्ट्रवादी हो। आफ्नो भाषालाई, संस्कृतिलाई जगेर्ना गरौँ हामी। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति हजुरको राशिफल यति नै। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई म्यासेज गर्न सक्नुहुन्छ। म यहाँहरूको म्यासेज अब इनबक्समा हेर्नेछु र यहाँहरू हाम्रो वेबसाइट www.osnepal.com visit गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ त्यहाँ पनि यहाँले मेल गर्न सक्नुहुन्छ। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवारसहित तपाईँकी प्रजिता आज्ञा चाहन्छु। कार्यक्रम हेरेर, सुनेर, लाइक तथा कमेन्ट गरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आजको लागि म बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। जय देश, जय नेपाल।